साउन 18 गते संसदीय सुनवाईबाट प्रधान न्यायाधीशमा अस्वीकृत जोशी एक महिना लामो बिदापछि सर्वोच्च फर्किए। आफूभन्दा कनिष्ठ ओमप्रकाश मिश्रलाई प्रधान न्यायाधीशका रूपमा स्वागत मात्रै गरेनन्, भदौ 28 गतेदेखि इजलासमा बसेर मुद्दा पनि हेरिरहेका छन्। प्रतिष्ठा कायम राख्न केही दिन मुद्दा हेरेर जोशीले राजीनामा देलान् भन्ने नेकपाको अपेक्षा थियो। तर आफ्ना दुई तिहाई भन्दा बढी सांसद रहेको सुनवाई समितिबाट अस्वीकृत भएका जोशीले न्यायाधीशमा निरन्तरता चाहनुलाई नेकपाले चुनौतीका रूपमा लिँदा महाभियोगको प्रक्रियाले बाटो समाउन खोजेको छ। यद्यपि नेकपा जोशीले राजीनामा दिनेमा अझै आशावादी छ।
हाम्रो माननीय सांसदज्यूहरूबाट चर्कै रूपले आवाजहरू उठिरहेको अवस्था छ। त्यो अवस्थामा अब यो प्रसङ्ग र सन्दर्भमा महाभियोगको कुराहरू पनि नउठेका होइनन्, तर पनि हाम्रो जोड चाहिँ के हो त भन्दाखेरि उहाँले चाहिँ रिजाइन गरेर मार्ग प्रशस्त गरिदिनु भयो भने सायद सहज चाहिँ त्यो बाटो हुन्छ भनेर चाहिँ सोचिरहेका छौँ। हाम्रो आशा छ उहाँले चाहिँ रिजाइन गरेर मार्ग प्रशस्त चाहिँ गर्नुहुनेछ।
जोशी सर्वोच्चमा रहिरहँदा सरकार विरुद्ध कडा रूपमा प्रस्तुत हुन सक्ने, सुनवाई समितिले आफूमाथि अन्याय गरेको प्रतिशोध इजलासमै पोख्न सक्ने र न्याय परिषदका सदस्यका रूपमा न्यायाधीश नियुक्तिमा अड्को थाप्न सक्ने नेकपाको बुझाइ छ। अझ कार्यक्षमता अभाव भन्दै प्रधान न्यायाधीश अस्वीकृत गरिएका जोशी सर्वोच्चमै रहनु नेकपाका लागि ठूलो नैतिक सङ्कट पनि हो। नेकपाले महाभियोगको तयारी गरे पनि अर्को पक्ष संवैधानिक र कानुनी रूपमा जोशीको निरन्तरतामा आत्तिनु नपर्ने तर्क गर्छ। एकपटक अन्यायमा पारिएका जोशीलाई थप अन्याय गर्न नहुने त्यो पक्षको तर्क छ।
सबै कुरो उहाँले राजीनामा नदिई, उहाँलाई राजीनामा नगराई र विशेष समितिले पनि उहाँलाई चाहिँ हुँदैन भनेर एउटा भन्दै गर्दाखेरि त्यो त लिगल्ली त भएन नि। त्यसले गर्दा काङ्ग्रेसको भनाइ चाहिँ हाम्रो के छ भने उहाँले चाहिँ महाअभियोग लगाउने चाहिँ कुनै प्रमाण छैन भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेछ।
जोशीसँग भने राजीनामा दिएर पाउने सेवा सुविधा सुरक्षित गर्ने, महाभियोग सामना गर्ने र सेवा अवधि रहँदासम्म अदालत गएर मुद्दा नहेर्ने विकल्प छ। तर प्रधान न्यायाधीशमा स्वीकृत भए पनि वरिष्ठतम न्यायाधीशका रूपमा सेवा अवधि 2076 असोज 24 गतेसम्म काम गर्ने उनको भित्री इच्छा देखिन्छ। त्यसमा नेकपाको इगो बाधक भयो भने जोशीले महाभियोग सामना गर्नुपर्ने हुन्छ। प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको एक चौथाले पेश गरेको महाभियोग प्रस्ताव दुई तिहाई बहुमतबाट पारित भएमा जोशी पदमुक्त हुनेछन्। प्रतिनिधि सभामा नेकपाको 174 जना सांसद छन्। सत्ता सहयात्री अर्को दल संघीय समाजवादी फोरमको 16 सिट पनि जोड्दा सत्ता साझेदार दलको 190 सांसद हुन्छन्, जुन दुई तिहाई भन्दा बढी हो। तर संघीय समाजवादी फोरमले नेकपाको चाहनामा के गर्छ स्पष्ट भइसकेको छैन।